हेलो पब्जी लभर, सबैजना ठिकै हुनुहुन्छ होला र म पनि ठिकै छु। आज चाहिँ मैले डुओ भर्सेस स्क्वाडको गेम प्ले लिएर आएको छु र तपातार फाइट भएको छ हाम्रो होइन, स्क्वाड भर्सेस डुओ। अब आफू स्क्वाड डुओमा हुँदाखेरि स्क्वाडवालाले कति होइन अब पेल्छ, पेल्नु खोज्छ नि त होइन। अनि आज चाहिँ हामी डुओ भर्सेस स्क्वाड हानिरहेको छौँ र नम्बर 1 र म, मेरो भाइ चाहिँ अब यो चाहिँ एनिमी होइन, सायद नयाँ एनिमी थियो होला। यतिकैमा मली हानेर हल्का चाकमा जलाइदिन्छु, म चाहिँ चाक जलाइदिन्छु। अनि त्यसपछि बिचरालाई कहाँ टिपी लिने पनि थाहा थिएन होला, यहाँ आएर खुलामा बसिरहेको थियो, सर्ट गन हातमा थियो, एकैचोटिमा भ्याच फुच हानेर प्याचा बनाइदिन्छु होइन। अनि परपट्टि चाहिँ बर्ड किलर होइन, हाम्रो अब कतिजना बर्ड लभर हुन्छ नि, बर्ड लभर चाहिँ बर्ड मार्दै बसिरहेको रहेछ। मैले चाहिँ पछाडि भएर मस्तसँगले किल उठाएँ होइन, अनि सिधा लबी पठाइदिएँ होइन, या रिकल होला। अनि यहाँ चाहिँ म अगाडिपट्टि देख्छु एउटा मान्छे होइन, यो को होला यस्तो, यहाँ माथि पनि कसरी क्याम्पिङ गर्नु सकिन्छ हौ? त्यहाँ त हामीलाई त कहिले पनि पब्जीले राख्दै राख्दैन त्यहाँ त। तर त्यो मान्छे चाहिँ लेजेन्डरी रहेछ होइन, कसरी कसरी चढ्छ मान्छेहरू, कहाँ कहाँ क्याम्पिङ गर्छ थाहा हुँदैन। आज भोलि यस्तो खतरनाक क्याम्परहरू आएको छ होइन गेममा। यतिकैमा अगाडिबाट फुट आउँछ अनि म चाहिँ बम निकालेर हान्नु पर्यो केटोलाई भनेर सोचिरहेको हुन्छु। यतिकैमा नाकाम भाग्ने प्रयास, त्यही पनि बक्सीको कुच्चोमा चढेर यत्तिकैमा भाग्नु खोजिरहेको हुन्छ। त्यत्तिकैमा म चाहिँ पछाडिबाट होइन चाकै चाकमा गोली नै गोली हानेर लडाइदिन्छु है। अनि त्यसपछि फेरि अगाडिपट्टि आफ्नै काम थाल्न पेटी बनाउनुको लागि लागिरहेको हुन्छौँ। यहाँ चाहिँ अगाडि कोहीसँग फाइट लिँदै थियो होला साथीले सायदमा, मैले देखेँ पछाडिबाट है। फेरि यसलाई पनि टाउकै टाउकोमा हानेर भ्याक्ला भुक्लो लडाइदिन्छु। अनि त्यतिकै पेटी सेटी बनेर किल पनि आउँछ। अगाडि नयाँ प्लेयरहरूलाई सायद फुटप्रिन्ट थाहा थिएन होला, मैले चाहिँ अगाडि नै थाहा पाइसकेको थिएँ उसको फुटप्रिन्ट, त्यही भएर कन्फ्युजनमा होला त्यो एनिमी पनि होइन। अनि लाग्छौँ हामी अब दुईजना मात्रै बाँच्छ होइन इभेन्टमा, इभेन्ट पनि अब खाली हुनु लगभग। अगाडि चाहिँ एनिमी छ, क्याम्पिङ गरेर बसेको होला सायद साथीले। हामी चाहिँ मट्टीतेलै मट्टीतेल भएर घट्टाइभरि आगो लगाइदिन्छौँ, साथीलाई आगोले भेट्यो पनि होला। त्यत्तिकैमा एउटा बम फुल कुक गरेर फ्याँक्छु, त्यही पनि नक त हुँदैन, तर हातमा सर्ट गन, डराउने कुरै भएन, लिएर जान्छु अगाडि, हेडसटको साथमा ढालिदिन्छु पोक्लोकै होइन। अनि यसलाई पनि क्लियर गरेर हल्का कुराकानी गरेर बक्सिङ बक्सिङ हानेर मेरो साथीले चाहिँ यसलाई फिनिस गरिदिन्छ। यत्तिकैमा बट केडी बट भएन भने त केडी त बच्दै बच्दैन है, गाह्रो हुन्छ केडी बचाउन। फेरि केडी सेडी बचाएर फाइनली हाम्रो लुट्ने टाइम आउँछ। त्यहाँदेखि लुटेर लेभल 3 को सामानहरू उठाएर यत्तिकैमा एमजे हात पर्छ मेरोमा है। एमजे हात पर्ने बित्तिकै त फेरि कन्फिडेन्ट आकाशमा हुन्छ। यो मान्छे चाहिँ यस्तो तुफान भएको छ है, यस्तो तुफान भएको छ, तर लास्टमा जति भागे पनि पछाडि सिकारी पछाडि परेपछि सिकार जति भागे पनि खोजी खोजी सिकार गर्छ, त्यो थाहा नै होला होइन। यसलाई चाहिँ हामी यस्तो खेदाउँछौँ, यो मान्छे चाहिँ भागेर कहाँ पुग्छ, यहाँ पुगेको हुन्छ होइन। यहाँ पुगेर पनि हाम्रो भाइ, हाम्रो नम्बर 1ले चाहिँ चिप्काइदिन्छ, म पनि बट चिप्काइदिन्छु होइन यत्तिकैमा। अनि फेरि हामी पनि फेरि आज चाहिँ पारिपट्टि जोन परेको हुन्छ, त्यही भएर हामी चाहिँ आउँछौँ ब्रिज क्याम्प हान्न। ब्रिज क्याम्प त्यही पनि हामीले यस्तो खतरनाक गर्छौँ होइन, यस्तो खतरनाक खतरनाक ब्रिज क्याम्प हुन्छ है। आउँदैछ अगाडिबाट। यतिखेर म चाहिँ के गर्दैछु थाहा छैन, मेरो टिममेटले भनिरहेको छ आइरहेछ हान हान हान। त्यतिखेर म चाहिँ ढालिदिन्छु एक दुईजना, यस्तो अड्केँ म यहाँ, यस्तो अड्केँ, मैले के गर्नु खोजेँ के भयो, अड्केर हान्नै पाइएन। त्यही पनि प्रयास गर्छौँ सबैलाई फिनिस गर्न, फिनिस त भएन। यत्तिकैमा यो दाजु पनि दोस्तीवाला बाइक बोकेर आइरहेको थियो। दोस्तीवाला बाइकमा हामी झारेर पेटी बनाइदिइहाल्छौँ फेरि दोस्तीलाई। अनि फेरि पनि बसेको थियौँ, अगाडिबाट एउटा गाडीमा आउँछ एनिमी, त्यसपछि त पेटी सिधा पेटी। ब्रिज क्याम्पमा चाहिँ यही हो, अब ढिलो आउँदाखेरि चाहिँ सिधा पेटी बन्ने चाहिँ धेरै कन्फर्म हुन्छ होइन।
अनि घुम्दै फिर्दै जोन पारी परेको थियो, हामी चाहिँ गाडी घुमाउँदै थियौँ। साथीले यताबाट फुट दिन्छ, फुट दिने बित्तिकै जिगलको साथमा टाउको ठाउँ लडाएर सिधै पेटी बनाइदिन्छु म चाहिँ होइन। अनि फेरि किलको लोभ र केडीको लालचले हामी फेरि घुम्दै थियौँ। यतिकैमा अगाडिबाट सुती सुती स्प्रे हानेर मेरो साथीलाई पक्लके लडाइदिन्छ होइन। त्यसपछि चाहिँ म चाहिँ पार तातेर दुईजनालाई फिनिस हानिदिन्छु होइन। फिनिस हानेर अगाडिपट्टि यसो फिनिस गरेपछि पेटी त हेर्नै पर्छ के छ भनेर पेटी लुटेर आउँछौँ हामी। यहाँनिर बेलुन फुल्लाएर उड्छु, यतिकैमा इनिमीको अलिकति उयो देख्छु है। अनि फाइट लिन पनि आएको हुँदैन, फाइट लिन पनि खोजिरहेको हुँदैन। यो एनिमीहरू चाहिँ सायद ऱ्याङ्क पुस चलिरहेको थियो होला, हाम्रो पनि यहाँ ऱ्याङ्क पुस चल्दाखेरि यस्तै हुन्छ है। अनि म चाहिँ निकाल्छु आफ्नो हतियार मटेरियलको बोतल है, फालिदिन्छु एनिमीको लोकेसनमा ठ्याक्कै। त्यसपछि केटो फेरि मटेरियलको बोतल होइन, यस्तो डेन्जर भएको छ, पहिला जस्तो हुँदैन अहिले त, छुयो कि धेरै गाह्रो हुन्छ बाँच्नलाई। केटो जल्छ, जलाएर फ्रेस बनाएर होइन, कुक गरेर। अनि म चाहिँ तलतिर घुम्दै हिँड्दै थिएँ, यो भाइ चाहिँ के गरेको थाहा भएन होइन, बिचरा नेट गएको थियो कि के भएको थियो, कुनामा बसेर काने खुसी गर्दै बस्दो रहेछ आफ्नो पार्टनरहरूसँग। त्यतिकैमा मैले देख्छु, फेरि आफ्नो त कामै त्यही हो, पेटी बनाउने। अनि यो साथीलाई चाहिँ म यतिकै रिङ्न दिन्छु, किनकि अब यतिकै रिङ्दै रिङ्दै रिभाइभ लिनु त जाने हो नि होइन। रिभाइभ लिनलाई ऊ बच्छु कि भनेर जान्छ होइन, म चाहिँ पछि पछि चलाख दिमाग बनाएर हेरिबस्छु। अनि यो एनिमी चाहिँ जान्छ रिभाइभ लिन उसको साथीसँग। अनि हामी चाहिँ चुप लाएर हेरिरहेको हुन्छौँ, तर कता छ यसको साथीले फुटै दिएको हुँदैन। अनि यतिकैमा पछाडिबाट फुट आउँछ दुईवटा, तर कता हो हामीले चाहिँ थाहै पाइरहेको थिएन होइन। कसो कसो गरेर मेरो पार्टनरले चाहिँ देखेछ र फिनिस हानिदिन्छ। यत्तिकैमा सबैजना सकिन्छ। अनि लास्ट इनिमी है। अनि म चाहिँ लास्ट इनिमीसम्म आज चाहिँ मिटअप हानिदिनु पऱ्यो भनेर यसरी उफ्रिँदै उफ्रिँदै जान्छु होइन। अनि माइक अलमा खोलेर उसँग धेरैचोटि बोल्न खोज्छु, तर सायद वो एनिमी नयाँ पनि थियो होला, माइक अलमा गर्नु पनि आएन होला, त्यही भएर हाम्रो कुराकानी चाहिँ हुँदैन र म चाहिँ बोलिरहेको हुन्छु, सुन्नु होला है।
No, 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 bro. No, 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 no.
भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला। Thank you very much.